दर्शकवृन्द, हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। आज हाम्रो साथमा हुनुहुन्छ आमा हुनुहुन्छ र आज हामी उहाँको गवाही सुन्नेछौँ, उहाँले कसरी प्रभु येशूलाई चिन्नुभयो भनेर। सर्वप्रथम हामी उहाँलाई स्वागत हो। हजुरलाई स्वागत छ आमा, आराम हुनुहुन्छ?
स्वागत छ एकदम।
जय मसीह।
जय मसीह।
कति वर्ष हुनुभयो तपाईँ?
म कति वर्ष भएँ भन्नुहुन्छ भने 14 सालले कति वर्ष भयो त? सोझो मान्छेको सोझो कुरा।
14 साल भनेपछि अहिले होइन 82 हो नि त अहिले, भनेपछि लगभग तपाईँ 60को लाइनमा क्रस,
कहाँ 60 बढिसक्यो नि, 70 अहिले पुगेको छैन, 2 वर्षले पुगेको छैन कि कसो।
70 हुनुभयो, त्यसो 68 हुनुभयो। हजुरको नाम चाहिँ के हो?
राजकुमारी थापा मगर।
घर कहाँ हो हजुरको?
पुरानो पुरानो घर धनकुटा,
पुरानो। अनि नयाँ घर कहाँ हो?
नयाँ घर यहीँ हो, यहीँ बस्छु।
यहीँ बस्नुहुन्छ होइन?
हजुर,
धनकुटाको के गर्नुभयो घरलाई? बेच्नु भएर आउनुभयो कि
धनकुटाको घर जग्गा बेचेरै आयो,
सबै बेच्नुभयो? अनि पैसा कहाँ राख्नु भएको छ?
सबै बेचेर। पैसा ब्याङ्कमा छ नि, जग्गा आफ्नो आफ्नो जग्गामा छ, जग्गा
ठिक छ, तपाईँले जग्गा किन्नु भएको छ?
जग्गा मधेसमा किनेको छु।
मधेसमा किन्नुभयो भन्नुभयो है। अहिले तपाईँ के गर्दै हुनुहुन्छ अचेल चाहिँ, केमा व्यस्त हुनुहुन्छ तपाईँ? अब हुन त कतिजना बुढेसकालमा चाहिँ सुतेर खाएर पादेर बस्छन्, तपाईँ चाहिँ के गरेर बस्नुहुन्छ?
ए म त यो बारीको काम गरे हो, यो मकैहरू छरे हो, अनि पार्ट टाइमहरू यताउता चाहिँ कुखुरा पालेको छु अलिअलि, त्यस्तै 40-45वटा कुखुरा छ, त्यसमै भुलिन्छु।
हजुर हजुर हजुर।
अनि बारीमा खेतीपाती यस्तैमा भुलिएको छु।
कति कमाउनुहुन्छ महिनाको तपाईँले त्यसरी?
पैसा त कमाउँदिनँ म त।
होइन, तपाईँले बेच्नुभयो भने कति कमाउनुहुन्छ ल कुखुरा कति कमाउनुहुन्छ लगभग एक राउन्डमा?
ए बेच्यो भने त पैसा त हुन्छ, एक राउन्डमा सबै बिक्दैन नि त फेरि।
एक एकवटा गरेर बिक्री हुनु होला होइन?
त्यस्तै एक राउन्डमा बेच्नु हो भने अस्ति नै 8000को बेचेको थिएँ, त्यहाँदेखि फाटफुट फाटफुट अलिअलि अलिअलि।
हजुर। कति वर्ष भयो यहाँ काठमाडौँमा ललितपुरमा आएर बस्नु भएको छ हजुर चाहिँ?
ललितपुरमा आएर बसेको त धेरै पो भयो त। यो एन्जल नातिनी नै जन्मेको हो, अब यत्रो भइसक्यो, यो रातो घरमा जन्मियो, अनि थुप्रो भइसक्यो।
उहाँ नानी जन्मिनुभन्दा अगाडि नै आउनुभयो तपाईँ?
अनि नानी जन्मिनुभन्दा अगाडि आएको नि हामी, धेरै अगाडि आएको।
ए, यही नै हो तपाईँको बसोबास त्यहाँदेखि नै, त्यति बेलादेखि नै?
त्यति बेलादेखि नै विदेशमा हो भने यहाँ ऊ पाकिसक्नु थियो।
अनि तपाईँले पहिलापल्ट हामीले तपाईँको एउटा भिडियो लिएका थियौँ, त्यति बेला तपाईँले धेरै लगानी गर्नुभएको कुरा गर्नुभएको थियो चर्चको लागि होइन?
अब त्यो अनि जग्गा सग्गा बेचेर त अनि यो चर्चहरूमा लगानी गरेँ त, लगानी गरेको हो नि त, चर्चमा पनि लगानी गऱ्यौँ हामीले।
कस्तो लाग्यो चर्चमा लगानी गर्दाखेरि तपाईँलाई?
खै राम्रै भएको छ भनौँ न। अब त्यति बेला लगानी लगायौँ, अब कुनै छोराछोरी गुमायौँ पनि, के के भयो के के भयो।
छोराछोरी गुमायो भन्नाले?
अनि मेरो कान्छा छोरा बित्यो नि त,
ए, एक्सिडेन्ट भयो है?
त्यो भएर पनि निको भएको थियो। अलि पछि फेरि दबाई गर्दा गर्दा नभएर सुगरहरू थियो, दबाई गर्दा गर्दा केही गर्दा नि नभएर बित्यो नि त।
ए
3 वर्ष त हुँदैछ। त्यति बेलै त तपाईँ आउनुभयो हो नि, त्यति बेलै आउनुभयो हो नि त होइन।
अनि यहाँ एकचोटि तपाईँको यहाँ चर्चमा उद्घाटनमा आएको थिएँ म।
उद्घाटनमा आउनुभएको थियो, त्यहाँदेखि पछि पनि आउनुभयो होला।
दुई तिनचोटि आएको थिएँ। अहिले तपाईँले यसरी समय बिताइरहनु भएको छ, खेती किसानी नै गर्नुहुन्छ अहिले काठमाडौँमा तपाईँले?
खेती किसानै गर्छु, यताउता गर्छु। छोराले पैसा पठाउँछ, छोरीले पैसा पठाउँछ, खाँदै बस्छु।
कतिजना छोरी छन् तपाईँका?
दुई बहिनी,
दुई बहिनी, छोरा अहिले एकजना बाँकी हुनुहुन्छ।
छोरा एकजना।
ए, अब तपाईँले खेती किसानी गरिरहनु भएको छ, तपाईँ एक्टिभ हुनुहुन्छ, तर पहिला देखेको जतिको स्वास्थ्य तपाईँ देखिरहनु भएको छैन। पहिला त एकदम अलिकति हट्टाकट्टा नै देखिनुहुन्थ्यो।
छैन नि, बिचमा यस्तै टेन्सन भयो, के के भयो के के भयो नि, टेन्सन भयो।
तपाईँलाई के भयो बिचमा चाहिँ? टेन्सन भयो भन्नाले कस्तो खालको टेन्सन?
अब टेन्सन भइहाल्छ नि, अब बुढो बितेर जानुभयो, छोरो बितेर गयो, अनि टेन्सन हुँदैन त। त्यस्तो टेन्सनमा म छिएँ नि त।
ए अँ, त्यहाँ चाहिँ के गरेर भन्दाखेरि त्यो हाम्रो नवीन दाईलाई चाहिँ स्कुलले पनि जान दिएन भन्ने कुरा थियो। अनि नवीन दाईले चाहिँ अनि बरु स्कुलै छोड्नु परोस् म्युजिक स्कुल, बरु म ड्याडीलाई उ गर्न जान्छु भनेर ड्याडीलाई भेट्न जानुभएको कुरा मलाई थाहा छ।
त्यस्तो भयो। दुःखम सुखम त्यस्तै गरेरै बित्दैछ।
ए भनेपछि तपाईँ उहाँ बुवा र तपाईँको छोरा चाहिँ बित्नु भइसकेपछि तपाईँलाई चाहिँ तनावले गर्दाखेरि अहिले तपाईँ
अलि अलि तनाव भयो अनि अब टेन्सन भयो। अब हुर्केको छोरा बित्दाखेरि मान्छेलाई कस्तो हुन्छ भन्नु न, निन्द्रा लाग्दैन, झलझल याद आउँछ,
निन्द्रा लाग्दैन होइन? त्यो पनि कान्छो छोरा है।
टेन्सन भयो।
अब त्यो कान्छो छोराको लागि चाहिँ माथिकोले प्रेम नै अर्को प्रकारको दिया हुन्छ।
होइन त पनि हुर्किएको छोराछोरी जाँदा धेरै गाह्रो हुने के, अति गाह्रो हुने के, यो सोच्नै नसक्ने गाह्रो हुने के।
हजुर। त्यसो भए तपाईँले प्रभुलाई कसरी चिन्नुभयो तपाईँले चाहिँ?
ए प्रभुलाई चिन्नु, प्रभुलाई चिन्नु भन्नुहुन्छ भने म पहिला विराटनगरमा बस्थेँ हेर्ने, विराटनगरमा पसल गर्थेँ, नकराउ न, विराटनगरमा पसल गर्थेँ।
हजुर हजुर।
अनि दोकान बिक्री भएन के, तिमीहरू जाऊ जाऊ घर जाऊ घर जाऊ न। अनि दोकानहरू गर्थेँ, दोकान बिक्री भएन। अनि व्यापार नहुँदाखेरि कस्तो भयो भने त्यति बेला हिन्दू नै थिएँ नि त, अनि धामी हेर आएँ हेर्नु। मैले प्रभु पाउनुको कारण चाहिँ धामी हेर आएँ। धामी हेर आउँदाखेरि के भन्नु भने लौ रातो भाले चाहिन्छ, के लोकल भाले चाहिन्छ, हरेक भन्यो के। होला त नि त, अब संसारमै मुछिएर बसेको मान्छे है, होला भनेर अनि भाले खोज्न गएँ, हरेक गरेँ, अनि यत्रो भाले ल्याएँ हेर्नु। अनि त्यो भाले भन्नुहुन्छ भने त्यो भाले कस्तो भयो गरो भने यताउता मान्साङ मुन्सुङ गरो ओरो र त्यो भाले त जिम्दै लग्यो हेर्नु। अनि जिम्दै लग्यो, लगेपछि ए त त साँच्चैको मान्छे रहेछस् भने के मैले। त्यहाँदेखि मैले खर्च वर्च त्यस्तो गर्न छोडेँ। अनि कस्तो भयो भने अनि यहाँ आएँ, मेरो नवीन र मेरो कान्छा छोरा यहीँ थियो, काठमाडौँमा थियो। अनि आएँ, आएपछि कस्तो भयो भने भन्नुहुन्छ भने म त 3 दिनको लागि मात्रै भनेर आएको हेर्नु, 3 दिनको लागि भनेर आएको। त्यहाँदेखि त छोराहरू देखेर त मलाई त कस्तो लाग्यो के, एक्लो फिल भयो के, छोराछोरी छोराहरू एक्लै बसेको भन्ने फिल लाग्यो। अनि त्यहाँदेखि त आज भन्दै जान पाइनँ, भोलि भन्दै जान पाइनँ, पर्सि भन्दै म जान पाइनँ हेर्नु। अनि जान नपाउँदा नपाउँदा अनि हो रहेछ यो संसारीमा नहुने नै रहेछ, यो खाने मेलो नै गर्ने रहेछ, अब चाहिँ म के अरे प्रभुमै जान्छु भनेर त्यहाँदेखि प्रभु पाएर अनि बप्तिस्मा प्रभु
प्रभु कसरी पाउनुभयो? अँ,
मैले प्रभु पाउँदाखेरि त धेरै सजिलो तरिकाले पाएँ।
कसरी पाउनुभयो त्यो त भन्नु न, सजिलो तरिका।
बिमारी भएर ओरेर होइन, खुसीले, आफ्नो खुसीले गएँ। अनि ग्रहण गरेँ, ग्रहण गरेँ।
किन जानुभयो तपाईँ?
हजुर
किन जानुभयो?
चर्च गएँ नि,
त्यही त, किन जानुभयो? कसले लग्यो तपाईँलाई?
कसैले पनि लगेन, ए नवीन लगो, नवीन जान्थ्यो।
ए अँ,
अनि नवीन लगो, अनि 2-4 दिन फास्टिङ प्रार्थनामा गएँ, यताउता गरेँ। अनि त्यहाँदेखि अनि ग्रहण गरेँ, अनि ग्रहण गरेर अनि अलिक दिनमा बप्तिस्मा लिइहालेँ। त्यसरी प्रभु पाएँ मैले।
ए भनेपछि छोराको कारणले गर्दाखेरि तपाईँले प्रभु पाउनुभयो।
छोराको कारणले गर्दै भनौँ न।
के भएर रहेछ त वास्तवमा चाहिँ? किन चाहिँ के देखेर तपाईँ लाग्नुभयो प्रभुको पछाडि चाहिँ? के कारण के थियो उहाँले तपाईँलाई चर्चमा लानुको कारण चाहिँ के थियो?
चर्चमा लानुको कारण भन्नुहुन्छ भने मलाई नि खुसी लाग्यो, अनि खुसी साथै गएर मलाई त्यसै खुसी लाग्यो।
खुसी चाहिँ किन लाग्यो? होइन, छोराको लाइफमा के भएको थियो कि जीवनमा?
छोराको लाइफमा पनि राम्रो भएको थियो भनौँ न। हाम्रो नवीन अब प्रभुमै सानैदेखि हुर्को, अनि राम्रो भएको थियो भनौँ न। अनि प्रभु पाएँ, प्रभु पाएर अनि म त सुसमाचार बाँडेर हिँड्ने भएँ है, रत्न पारक पारक कहाँ कहाँ घुम्ने भएँ हेर्नु। खालि ठुलो ठुलो ठाउँमा मात्रै जान मन लाग्ने मलाई। नवीनलाई भात तिउन पकाइदिन्थेँ ओर्थेँ, म त लाग्थेँ। अनि जान्थेँ। अनि ठमेलमा एउटा साथी थियो धनकुटाकै, अनि त्यो साथीलाई पनि सुसमाचार सुनाएँ, प्रार्थना गरेँ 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 गरेँ, मलाई खिसी तिउरी गर्थ्यो के। अनि प्रार्थना गर्दै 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 गर्दाखेरि अनि 8-10 चोटि गएर प्रार्थना गरेँ। ऊ त विश्वासी मान्छे हो, विश्वास गरे मान्छे हो भन्थ्यो, अलिक खिसी गर्थ्यो। अनि त्यसको कोठामा गएर ऊ चाहिँ दोकान गर्थ्यो, अनि कोठामा गएर अनि प्रार्थना गर्थेँ, घुँडा टेकेर प्रार्थना गर्थेँ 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 गर्थेँ। अनि 6 महिना गइनँ। अनि 6 महिना गइनँ। 6 महिना नगएपछि त्यहाँदेखि चाहिँ अनि त्यहाँदेखि फेरि अनि धनकुटाबाटै एउटा मेरो साथी आयो, लु जाउँ हो त्यो ठमेलमा भने के सञ्चयकोष अफिसमै अगाडि दोकान गर्थ्यो। लु
अहिले पनि त्यहाँ छ होइन त्यो मान्छे?
छैन, दोकान चाहिँ गर्छ तर नारायणथान बस्छ त्यो मान्छे, त्यो केटी।
ए
अनि त्यहाँदेखि लो के अरे त्यहाँ जाउँ त के गर्दो रहेछ, म नगएको 6 महिना भयो, मेरो प्रार्थनाको उत्तर त आउनुपर्छ, पक्कै आउँछ भनेर जाँदाखेरि त ट्याक्सीमा सरेर गयौँ। गएर अनि सञ्चयकोष अफिस अगाडि नै उत्र्यौँ। उत्रिसकेपछि ट्याक्सीबाट उत्रिँदाखेरि त यत्रो बाक्लो बाइबल पो पढिरहेको रहेछ। नपढ्ने मान्छे, अनि ऊ त पढ्दैन थियो, नपढ्ने मान्छे यत्रो बाइबल लिएर पो पल्टाएर पढिरहेको रहेछ। अनि त्यहाँदेखि प्रभु धन्यवाद भन्यो, अनि प्रार्थना गऱ्यौँ अरे म त यस्तो पो भएँ त भन्दै पढ्छ।
के भएछ उसलाई चाहिँ?
होइन होइन पढ्ने भएँ अरे, ऊ पनि खुसी भए, चर्च जाने भयो, दशंश छुट्याउने भयो।
ए पढ्ने मात्र भएछ? अँ,
अब बिहानैको व्यापारहरू अब प्रभुलाई छुट्याउने भयो। अनि त्यस्तो भएछ। अब भो के गरौँ त है, मेरो चर्च लैजाउँ भने त टाढो छ, अब के गर्ने, ती तिनवटा नानी छ उसको। अनि लु भएन भनेर अनि त्यहाँदेखि अनि त्यसको हप्ताको अनि फर्केर आयौँ। अनि त्यसको हप्ताको शुक्रबार गएँ। अनि मैले यहाँबाट प्रार्थना साथै गएँ। अनि शुक्रबार गएर त्यहीँ बसेँ। अनि शनिबारको दिन ज्ञानेश्वर चर्च पुग्यौँ। अनि ज्ञानेश्वर चर्च लगेर त्यहाँ जिम्मा लाएर अगुवाहरूलाई सबैलाई भनेर त्यहाँ जिम्मा लाएर आएँ। त्यस्तो भएको छ कि।
कतिको भनेपछि अचम्मै भयो नि त, एकदम विरोध गर्ने, तपाईँलाई खिचिटिरो गर्ने व्यक्तिलाई अन्तमा।
अब खिसी तिउरी गर्ने नि, कस्तो खिसी तिउरी गर्थ्यो नि। ओह ऊ त विश्वासी मान्छे भन्थ्यो, टिका लगाइहाल्थ्यो। अनि प्रार्थना गर्दा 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 उसले थाहा नपाएर गर्थेँ मैले, उसको कोठामा थाहा नपाएर गर्थेँ। अनि यहाँ त्यस्तो त नि धेरै भएको छ। अहिले त्यस्तो विरोध गर्ने मान्छेहरू पास्टर भएका छन्। मलाई यहाँ कुसुन्तीमा बस्थ्यौँ के हामी,
हजुर,
कुसुन्तीमा बस्थ्यौँ। त्यो बेला यो बुहारी बिहा गरेको थिएन। अनि जहिले तहिले ऊ चाहिँ उनीहरू चाहिँ पार्टीमा बस्थ्यो, तिनजना छोरी छोरी थियो। अनि पार्टीमा बस्थ्यो। कुसुन्तीको धारा छ नि, त्यो धारादेखि ओह्रालोपट्टि त्यहीँनिर बस्थ्यौँ हामी, हल्ला नगर है। अनि त्यहाँदेखि सिस्नो पकाउँथ्यो, मकैको ढेँडो पकाउँथ्यो। अनि त्यहाँदेखि बेलुका मेरो पुलचोकमा पसल थियो। अनि खाना बोलाउँथ्यो मलाई हेर्नु, बेलुका आमा आउनु भन्थ्यो। अनि जान्छु, मुजुरको पाखहरू भए भर्का राखिरहेछ है। अनि प्रार्थना गर्थेँ, हे प्रभु कहिले यो परिवर्तन होला नि भन्दै प्रार्थना गर्थेँ, प्रार्थना गर्थेँ। उसले त मलाई त बोक्सी भन्थ्यो रहेछ।
ए
पछि भन्यो नि उसले, प्रभु पाइकन 6 महिना बाइबल कलेज गरेर आइकन त्यहाँदेखि क्षमा माग्यो नि मसँग, म पापी रहेछु भनेर
तपाईँलाई बोक्सी चाहिँ किन भन्दो रहेछ उसले?
प्रार्थना गर भनेर। म नसुनी प्रार्थना गर्थेँ नि त, नसुनिकन प्रार्थना गर्थेँ, जान्थेँ। अनि त्यहाँदेखि हे प्रभु भन्थेँ, प्रार्थना गर्थेँ। अब पार्टीमा बस्दा धुवाँ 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 छ, सास फेर्न नआउने धुवाँ छ हेर्नु। अनि त्यस्तोमा अब जान्थेँ म। अनि जान्थेँ, हाम्रो कोठा यस्तैमा यस्तैमा पार्टी गर्छ, अहिले पनि छ। अनि त्यहाँदेखि त्यहाँ जान्थेँ ओर्थेँ, अनि प्रार्थना गर्थेँ, मनमनै गर्थेँ। अनि त्यहाँदेखि उसले त अनि पछि त प्रभु पायो, प्रभु पायो। केद्वारा प्रभु पायो भन्नुहुन्छ भने अनि यो रात बाँड्यो नि, रात बाँड्यो।
हजुर हजुर।
रात बाँड्दाखेरि हाम्रो नवीनकै ऊबाट थुरबाट उसलाई चामल नुन तेल त्यस्तो सबै अगडम बगडम कोठा भर्दो हेर्नु। त्यहाँदेखि हाम्रो नवीनले दिदी दिदी भन्थ्यो, भेना भेना भन्थ्यो। अनि त्यहाँदेखि अनि बाँडिदियो, बाँडिदिएर अनि त्यहाँदेखि अनि अचम्म पऱ्यो अरे क्या, कहाँबाट आयो त यो त्यो धामी चाहिँ अचम्म पऱ्यो अरे। अब कसरी चाहिँ कहाँबाट चाहिँ आयो त यत्रो, कहाँबाट आयो यो, यो कसले दिएको, हामीले किनेको पनि होइन भन्ने खालको फिल भयो अरे उसलाई। त्यहाँदेखि अनि चर्च जाँदा अनि चर्च लग्यौँ, लगेर अनि प्रभु पायो। प्रभु पाएर अनि कस्तो भयो भने अनि 6 महिना पोखरा बाइबल कलेज गयो। अनि बाइबल कलेज गयो, अनि 6 महिना पुरा पुगेर आयो फर्केर। अनि आएपछि म यातायातमा थिएँ त्यो बेला, पसलै थियो मेरो। अनि आयो, आएर अनि त्यहाँदेखि सासू सासू भन्थ्यो मलाई, म ज्वाइँ भन्थेँ। अनि त्यहाँदेखि के अरे उसले अनि मलाई क्षमा माग्यो, म त पापी रहेछु, म पापी रहेछु सासू, तपाईँलाई तपाईँ प्रार्थना गर्नुहुँदो रहेछ, अनि म चाहिँ तपाईँलाई बोक्सी लाउँथेँ
बोक्सी लाउँथ्यो पनि, बोक्सी भन्थ्यो पनि उसले?
भन्थेन, त्यो बेला मात्रै भन्यो उसले।
ए अँ।
अनि त्यहाँदेखि त्यस्तो हो भनेर भन्यो। अनि लु क्षमा गर्नु सासू, क्षमा पाम, मलाई क्षमा दिनुहोस् भनेर अनि क्षमा माग्यो। ए भने। अनि अहिले पास्टर बाउ छ, धेरैको आत्माहरू त बचाएका छौँ नि, बचाउनु त यस्तै भयो नि है।
अरू त्यस्तो कुनै रोचक घटना छैन यो बाहेक? अरू पनि छन्?
अरू त खै के केही पनि छैन हौ। अरू घटना
जस्तो प्रभुलाई चिनिसकेपछि पनि कति समस्या आउँछ नि, तपाईँलाई आयो कि आएन?
समस्या आयो त, समस्याहरू त आयो कि आएन भनौँ भने समस्या त त्यही दुईजना गुमाएँ, त्यही समस्या आयो। अनि अब टेन्सन भयो, हरेक भयो होइन। मान्छेको जीवनमा जे पनि भोग्न पर्दो रहेछ है। अनि अहिले खेतीपाती यताउता गर्दै भुलिन्छु म,
ठिक छ, त्यसो भए तपाईँले धेरैलाई प्रभुमा डोर्याउनु भयो।
धेरैलाई डोर्याएको छु मैले प्रभुलाई। हेर्नु म पनि डरो छुइनँ। अनि ठमेल अर्को पनि कुरा छ, अनि ठमेल गएँ, ठमेलमा आमामामामामा उसले भनेछ यसरी आएको छ भनेर भनेछ कि त्यो साथीले। ए बिमारीहरू 6-7 जना भेला भयो हेर्नु। अब विश्वास गर्छौँ भन्छ, ग्रहण गर्छौँ भन्छ हेर्नु। त्यस्तो त्यस्तो पनि आइलागेको छ मलाई।
अनि त्यहाँदेखि म त के गर्ने के गर्ने अब, अनि प्रार्थना गरेँ कोठामा, अब के गर्नु त प्रभु, मैले अब म एक्लै छु, अब मैले के गरौँ त भनेर भने। अनि भनेर अनि गएँ बेलुका राति। अनि म त्यो दिन त्यहीँ बसेको थिएँ। अनि गएँ, अनि गएर प्रार्थना गरेँ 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 गरेँ। त्यहाँदेखि उनीहरूलाई पनि आँखा चिम्म गर्नु लगाएँ अनि प्रार्थना गरेँ। त्यहाँदेखि 6-7 जनालाई गराउनु पनि गराएको छु मैले, हेर्नु है मान्छे हिँडेपछि केही आइपर्छ पर्छ नि है। अनि त्यहाँदेखि त्यस्तो पनि गराएको छु प्रार्थना गरेर। अनि तिनीहरूलाई चङ्गै पनि भएको छ। अनि त्यस्तो त्यस्तो पनि अब हिँड्दा डुल्दा त के के आइलाग्छ, के के हुन्छ है, प्रभुले के के जिम्मा दिनुहुन्छ त्यस्तो हुन्छ।
जस्तो तपाईँले धेरै होइन हिँडेर यात्रा प्रचार गर्नुहुन्थ्यो त्यति बेला?
अब म त के अरे रत्न पाराक पाराक त भन्नुहुन्छ भने त्यो डोको बोक्नेलाई, डोको बोकेर हिँड्नेलाई, साग बेच्नेलाई सुसमाचार बाँडेर हिँड्थेँ नि हौ, ट्यास बाँडेर हिँड्थेँ नि हौ पहिला त, त्यसो गर्थेँ। अनि ट्यास बाँडो हिँडो। अनि आमै यो त साथमा राख्यो भने त, यो साथमा राखिराख्यो भने त भूत लाग्दैन अरे भन्थ्यो कुनै कुनैले चाहिँ नि। अनि भूत लाग्दैन अरे, यो बोक्नुपर्छ भन्थ्यो कुनै कुनैले। अनि खालि मलाई ठुलो ठुलो ठाउँ ठाउँमा मात्रै जान मन लाग्थ्यो कि त्यो बेला।
ठुलो ठाउँ भन्नाले कता कता जानु मन लाग्थ्यो?
ठुलो ठुलो ठाउँ यो काठमाडौँतिर उता टुँडिखेलतिर कता कता जान मन लाग्थ्यो। अनि त्यो ऊ थियो नि रत्न पार्कको त्यो टोयलेट छ नि, छाता ओढेर त्यो टोयलेटमा बसेर जाने आउनेलाई ट्यास बाँड्थेँ मैले त्यो बेला।
अँ
त्यति जोस जाँगर थियो क्या मसँग। त्यसो गर्थेँ। उही अहिले त कुखुरा सुलसोर यताउता यस्तै गरेर बसिरहेको छु म त।
हजुर
घरमा नि गर्न परिहाल्यो है।
हजुर।
अब मेरो यति नै हो।
विश्राम लियो भने फेरि शरीरलाई पनि बेफाइदा,
कहाँ विश्राम लिएर बस्ने, म त मलाई बस्नै मन लाग्दैन, बस्नै मन लाग्दैन।
कामसाम गऱ्यो भने यसो हट्टाकट्टा भइन्छ।
यस्तो पो छ त हौ, गाह्रो छ।
हजुर। अनि अहिले चाहिँ कस्तो भइरहेछ सेवकाई हजुरहरूको?
राम्रै छ
अहिले के के छ, के के गर्नु भएको छ अहिले तपाईँहरूले सेवकाईमा? एउटा चर्च निर्माण गर्नुभयो, त्यसपछि के के छ अहिले चाहिँ?
सेवकाई। चर्च निर्माण गरेर अनि अहिले अब एउटा छोरो हिँडिहाल्यो, एउटा छोरो विदेशमा छ। अनि त्यहाँदेखि अब हामीहरूले गरिरहेका छौँ चर्चमा विश्वासीहरू छन्।
यहाँ चाहिँ world all nations mission centre पनि रहेछ अहिले त।
छ
कति भयो यो खोलेको?
भइसक्यो होला, 3-4 महिना भयो,
ए धेरै भएको छ नि यो खोलेको।
धेर भएको छैन। अहिलेकै बनाएको त हो, अस्ति बर्खामा बनाएको त हो यो।
ए निकै ठुलो बनाउनु भएको छ त। यहाँ अहिलेसम्म मान्छेहरू आएका छन् कि छैनन् यहाँ चाहिँ तालिमहरू लिएर?
आएको छ
यसको मुख्य लक्ष्य चाहिँ के हो? यसमा के के गरिन्छ यहाँ चाहिँ?
त्यो। हजुर,
के के गरिन्छ यहाँ?
ए यहाँनिर डडमहरू सिकाउने, म्युजिकहरू सिकाउने, त्यस्तै गर्छ।
म्युजिक सिकाउने काम हुन्छ यहाँ? ए
डरमहरू सिकाउने त्यस्तै काम हुन्छ।
अहिले के भन्न चाहनुहुन्छ त आजकलका पुस्तालाई तपाईँले?
अहिलेका पुस्तालाई,
अल्छी छन् जस्तो लाग्छ त होला तपाईँलाई है अहिलेका पुस्ताहरू त?
अब अहिलेका पुस्तालाई त म त के भन्नु मन लाग्छ।
अलि भन्नु न, के भन्नु मलाई त्यही भन्नु, कस्तो लाग्छ अहिलेको पुस्ता क्रिस्चियनहरू?
अहिले क्रिस्चियनलाई
अँ अहिलेका नयाँ नयाँ क्रिस्चियनहरू छ नि पुस्ताहरू, नयाँ पुस्ता कस्तो लाग्छ तपाईँलाई पहिलाको तुलनामा? पहिला तपाईँहरू एकदम मेहनती हुनुहुन्थ्यो, अहिलेका मेहनती छन् त क्रिस्चियनहरू?
छैन। अब हामी अब 6 महिना के अरे एउटा ग्यासले 7 महिना 8 महिना पुर्याउँथ्यौँ, त्यति फारो गरेर चलाउँथ्यौँ होइन पहिला। पहिला अब ल लो ग्यास सकियो है भनेर भन्यो भने, सकियो भनेर भन्यो भने आमा नबीले पैसा दिन्थ्यो मलाई, ग्यास 500 त हो, ए नकराउ नि तिमीहरू, जाऊ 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 तिमीहरू गइहाल। अनि त्यहाँदेखि त्यो बेला 500 त लिन्थ्यो ग्यासको, अनि 500 दिइरहेको थियो, दिइराख्यो भने उहाँ कहिले पनि ग्यास सक्दैन थियो। त्यति फारुगोरी चलाउन जानेको थियो हामीले। अनि पहिले भन्नुहुन्छ भने दिनभरि चर्चमा दिउँसो अब शनिबारहरू चर्चमा बस्यो भने अब निक्लिएपछि सुसमाचार बाँड्न हिँड्थ्यो। अहिलेकोहरूलाई त 9 बजे 10 बजीसम्म सुत्नै पुग्दैन त। अनि कहिले कहिले मान्छेलाई सुसमाचार सुनाउनु र कहिले विश्वास गर्नु र, त्यस्तो पो छ त अहिले त। त्यस्तो लाग्छ कि मलाई।
धेरै सुत्ने, धेरै अल्छी भए आजकलका विश्वासीहरू,
धेरै अल्छी भए, एकदमै
धेरै सुख सुविधामा हुर्किन पाए, अल्छी भए, मेहनत नगर्ने भए,
अल्छी भए, मिहिनेत नगर्ने भए।
प्रचार गर्न मन नपराउने भए।
प्रचार पनि मान्छेले खै कता कता प्रचार गर्न जाने जाने, प्रचार गर्न जानु पनि भातीहरू पुर्याउनु पर्यो, त्यसै हुँदैन पो। छ्या, यो केटाकेटी के डिस्टर्ब गरिरह होला है, किन यो मिनराजले किन लिएर आएको है, के खोज्नु आएको तिमी? छ्या, बोल्नै नदिने क्या, यहाँ सबै टिप्छ क्या। अनि यस्तै उस्तै छ हेर्नु भनेर भन्दाखेरि अब यो कुखुरा पालो, यही खेती किसान गरो, अनि मेरो बारीको भिडियो खिचेर लानु न त नि।
लैजाउँ, ल ल
यो बारीको भिडियो खिचेर लानु, उ त्यहाँ टमाटर फलेको छ, भेडे खोर्सानी फलेको छ, उता उता लिएर हिँड्नु न यो।
ल आउनुहोस् ल।
लु हिँड्नु मेरो बारी
ल अब आमाको यहाँ बस्छौँ हामी, अब के के छ यहाँ हेरौँ आमाको
आमाको।
है।
अब यस्तो पो छ त।
ल हेर्नुहोस्, अब आमाको मेहनत हेर्नुहोस्।
लो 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 यो
ल हेर्नुहोस् कुखुरा हेर्नुहोस् आमाको,
आमाको।
आमाको कुखुरा हेर्नु है। ए सब
टिकटकमा आउँछ नि त,
टिकटक युट्युब तपाईँले
संसारै पुग्छ होला। ल पख्नु है, यो सिरानी सिरानी पनि
ल हेर्नुहोस् आमाको,
कता हो, मोबाइल कता हो? ल
ल हेर्नुहोस् किन यो भालेको के भयो कपाल,
हजुर,
भालेको रौँ के भयो?
दुम्सी हो नि त त्यो, दुम्सी भाले हो नि त त्यो
ए दुम्सी भाले हो। ल है दर्शक, दुम्सी भाले आमाको। ल आमा जानु पऱ्यो त्यहाँ कुखुराको बिचमा, कुखुराको बिचमा, हाँसको बिचमा, आमाको हाँस पनि छ है यहाँ दर्शकबिन।
कुखुरा बिचमा।
ल हेर्नुहोस्, ओ त्यो आमाले के गर्नुहुन्छ?
आऊ आऊ आऊ, यिनीहरूलाई यहाँ ल्याउँछु म। ल हिँड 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 हिँड, उता उता हिँड हिँड हिँड
ओ आमाले भनेको सबै
हिँड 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 ल हिँड, ल
ओ ल
ल बिचमा जानु पर्यो।
ए ए
चारो ल्याएर दिउँ कि? ल पख्नु, म ल्याउँछु।
ल त्यो आमाले अब चारो ल्याएको माया गरेको नि हेरौँ अब। ल आमा यहाँ बस्नुहुन्छ चर्च नजिकै, आमाको ठुलो उपलब्धि छ यहाँ, चर्च छ, मिसन सेन्टर छ आमाको। ल हेर्नु, ओ कुखुराले बोला, कुकुर के अरे बोलायो तपाईँलाई,
बोलाए।
अब आमाले लानुहुन्छ। ल हेर्नुहोस् यहाँ फुलहरू पनि टन्नै छ है आमाले रोपेकै। यहाँ खेती किसानी गर्नुहुन्छ आमाले। अहिले हामी बारीमा पनि जान्छौँ अब अहिले। ल
ऊ यो ऊ यो
ल हेर्नुहोस्
त्यो बाल्टीहरू त
बाल्टीमा पनि होला नि, राम्रै होला, पानी बटुल्नु भएको रहेछ है, ठिकै छ त।
पानी बटलेको। ए यो
ल हेर्नुहोस् है गुलाबको फुल। ल हेर्नुहोस् अब आमाले, ल जाउ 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 कुखुराहरू, ल
लो लो आउनु, आऊ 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 आऊ,
ल ओ
ल ल खाऊ खाऊ खाऊ, ए पोखो,
ल आमाले माया गरेर हेर कुखुरालाई।
ल ल खाऊ खाऊ, ल।
यसरी माया गर्नुहुन्छ।
हाँस चाहिँ थोरै रहेछ हजुरको।
हाँस त तिनवटा मात्रै छ। ल
ए
लु खाऊ खाऊ।
यहाँ नानी बाबुहरू पनि छन् है यहाँ। ल अब हजुरको के के रोप्नु भएको छ? यो सब तपाईँकै होइन त?
हो।
ल आमाको है सबै दर्शकबिन्दु। ल हेर्नुहोस्, पहिला कस्तो थियो अहिले सब हरियाली है आमाको। ठिक छ, अर्को यो आमाको अब ल हेर्नुहोस्, पहिला कस्तो रुखो थियो यो ठाउँ,
ल ल काँक्राहरू,
अहिले आमाले एकदमै हरियो हरियो पऱ्यो बनाउनु भएको छ यो ठाउँलाई। ल ल हेर्नुहोस्, यो गोलभेडा रोप्नु भएको छ। के के रोप्नु भएको छ भन्नु त आमा?
गोलभेडा रोपेको छ, बोडी रोपेको छ, फर्सी छ, मकैहरू छ,
हजुर हजुर। ल हेर्नु है आमाको मेहनत,
काँक्राहरू छ।
काँक्रा पनि छ है। कतिजना बुढेसकालमा त्यत्तिकै बस्ने, आमाको चाहिँ लगभग 68 सालमा पनि आमा एकदमै मेहनती हुनुहुन्छ।
ए ल यता पनि हो।
ल हेर्नुहोस्, यो मकैको हेर्नुहोस् यहाँ
मकै त दारीजुङ्गा आउँदैछ।
मकैहरू रोप्नु भएको छ उहाँले। ल हेर्नुहोस्, ए ल हेर्नुहोस्, एकदम मेहनत। ओ
टमाटर यो बोडी हो।
टमाटर हुँदैछ यी टमाटर, यी टमाटर पनि हुँदैछ है आमाको। यी
अकबरे
अकबरे ऊ डल्ले,
डल्ले पनि छ सबै।
डल्लेको यी फुल फलिरहेछ कतिपय ठाउँमा। यहाँ यो बिस्तारै फल्नेवाला छ आमाको। यी हेर्नुहोस् यहाँ, ल हेर्नु फुलहरू। ल आमाको है। यहाँ सिमीहरू पनि देख्नुहुन्छ तपाईँ। आमाले सब प्रकारको चाहिँ खेती किसानी गर्नुभएको छ आमाले।
चुनो।
ल त्यहाँ नानी पनि जाँदैछन्, कहाँ जाने हो? ल हेर्नुहोस् यहाँ, त्यहाँ ऊ
ए टमाटर
टमाटर।
यहाँ ओ त्यहाँ पाकेको काँक्रा छ त्यहाँ।
ए यो के हो?
ऊ करेलाहरू फलेको क्याप्सिकम हो।
यो डल्ले होइन, यो अकबरे हो कि यो क्याप्सिकम हो? ल है आमाले क्याप्सिकम रोप्नु भएको छ। ऊ तिते करेला पो देखाउँ अब दर्शकबिन्दलाई।
तिते करेलाहरू फल्दैछ।
तिते करेला ल हेर्नुहोस्, ऊ त्यहाँ ऊ काँक्रा धेरै लाउनु भएको छ, काँक्राहरू पनि लाउनु भएको छ आमाले, लौकाहरू पनि लाउनु भएको छ है।
लौका छ, सबै कुरा छ।
ल हेर्नुहोस्,
ल नानी पनि गएको।
ल
ल टमाटरहरू
आमाको टमाटर है। अरू कौसी खेती गरेर हैरान छ, किन कौसी खेती गर्नु पर्यो? ए जग्गा जमिन लिएर ऊ आमाको त यस्तो मेहनती। ल हेर्नुहोस् त, लगाएर गरेर साटो यस्तै गर्दाखेरि आमाले यस्तो गऱ्यो भने धेरै फाइदा राम्रो जस्तो लाग्छ मलाई। ऊ भ्यान्टाहरू होइन, त्यो के भ्यान्टा हो कि के हो त्यो?
यो भ्यान्टा रोपेको, खोर्सानी, यो
भ्यान्टा पनि छ त्यहाँ। ऊ सब खोर्सानी,
धनियाँ,
धनियाँ त्यहाँ छ,
धनियाँ छ।
धनियाँ पनि छ आमाको।
ए फुलकोपीहरू रोपेको छु, यो साग छ।
सागहरू हेर्नुहोस् है, ठ्याक्क उहाँले टाक टाक ट्याक ट्याक लाएर मिलाएर गर्नुभएको छ आमाले सबै
मिलाएको छ भन्नु न, मिलाएर गरेको छ भन्नु न। ए यहाँ हेर्नु यहाँ,
सिमी हो।
ए ए ल
ल हेर्नुहोस् सिमी,
ए यस्तो फल्ने खाले सिबी रोपेको छु मैले। ल
सिमी राखेर ल आमाको सिमी।
ए यो संसारले हेरोस् न है। ल
ल हेर्नुहोस्, ल फर्सीको मुन्टाहरू हेर्नुहोस् यहीँ
ल यताउति ए जो सबै कुरा छ।
आमाको मेहनत। ल हेर्नुहोस्, पहिला एकदम केही किन्न
के के हो के के। ल ए सब मकै नै मकै हो।
मकै सिमी सब लाउनु भएको छ।
ए बोडी छ मुनिबाट सबै।
ए बोडी पनि लाउनु भएको छ उहाँले, हेर्नुहोस् दर्शक।
कोदोको बियाड, कोदोको बियाड हो यो।
ए यो चाहिँ के हो, धान हो कि के हो यो? कोदो। ए कोदोको बिउ है आमाले।
कोदोको बिउ राखेको
ल हेर्नुहोस्, देखिन्छ त्यहाँ, देखिन्छ।
देखिन्छ त, देखिन्छ। ल
ल आमाको कोदोको बिउ, सिमी, बोडी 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 भयो, मकै देख्न सक्नुहुन्छ है।
बडी मकै
यस्तो मजाले गर्नुभएको छ आमाले। दर्शकवृन्द ल हेर्नुहोस्,
घाँस काटेछ है।
मजासँग गर्नुभएको छ आमाले।
ल यो कोदोको बियाड हो।
हजुर, कोदोको लागि यतातिर है आमाले लाउनु भयो। ल हेर्नुहोस्, चर्च हेर्नुहोस्, यहीँ दुई ठाउँमा चर्च देख्नुहुन्छ यहीँबाटै। ल यता हेर्नु, कति वर्ष भयो यस्तो गर्नुभयो यहाँ चाहिँ तपाईँले?
मैले यहाँ गरेको 6 वर्ष लाग्यो,
6 वर्ष भयो है यो गरेको।
6 वर्ष भयो।
पहिला कस्तो थियो यो ठाउँ? रुखो थियो है, माउनेलाई एकदम रुखो थियो पहिला सुरु हेर्ने बेलामा।
रुखो थियो
आमाले एकदम हरियाली बनाउनु भएको छ।
भएछ।
यो चाहिँ तपाईँको वर्षभरि यस्तै हो कि यो बर्खामा मात्रै यस्तो हो?
बर्खामा मात्रै हो, हिउँदो पानी नै हुँदैन।
ए
हिउँदोमा त त्यत्तिकै हो, बर्खामा मात्रै हो।
अँ
ल
ल ठिक छ। ल अब हामी बिस्तारै जाँदैछौँ।
ल यो मकैबारी खोइ त, यो मकैबारी सबै गर्नु न।
ए ल मकैबारी पनि देखाउनु भयो आमाले, मकैबारी धेरै कुरा लाउनु भएको छ आमाले, मेहनत गर्नुभएको छ।
ए भटमासहरू छ यहाँ।
ए मास पनि लाउनु भएको छ है ठाउँ ठाउँमा। ल हेर्नुहोस्,
ए ए बोडी फलेको बोडी, ए
यहाँ आउँदाखेरिसम्म ल हेर्नुहोस् त, बोडी हो कि सिमी?
सिमी, ए
ल हेर्नुहोस् सिमी।
हेरोस् न मान्छेले है। ए
आमालाई चाहिँ ट्याक्कै यो गर्न पहिला सुसमाचार धेरै सुनाउने, अब बुढेसकालमा यहाँ चर्चको सेवाको साथसाथै चर्चको अगाडि र मिसन सेन्टरको अगाडि आमाले खेती किसानी गरेर एकदम तपाईँको चाहिँ अर्ग्यानिक फार्म। अरूले नाटक गरेर हुन्छ नि, कहिले के गर्ने कहिले, त्यति साह्रो गर्न पर्दैन रहेछ, साधारण सिम्पल तरिकाले पनि गर्न सकिँदो रहेछ, होइन आमा?
ल सकिन्छ नि, किन नसक्नु, मान्छेले गरेको काम हो,
अँ
सकिहालिन्छ नि।
हजुर।
ल मेरो खेती कमाइ त यस्तो पो छ ए साथी हो।
ल हेर्नुहोस् है, ल हेर्नुहोस्,
मेरो खेती कमाइ,
आमाको खेती किसानी यस्तो छ।
खेती किसान यस्तो छ, हेर्दाखेरि के गर्छ र भन्दो मान्छेले है, यस्तै गर्छ है आमा त। ल
ल हेर्नुहोस् है, आमाले पुरै यहाँ राम्रो काम गर्नुभएको छ आमाले। यहाँ कुकुर पनि पाल्नु भएको छ,
त्यो पनि छ।
फुलसुल सबै लाउनु भएको छ आमाले।
आइसु
अरू केही छ आमा देखाउनु पर्ने?
अब अरू त छैन होला।
ल यता हेर्नुहोस्, के भन्न चाहनुहुन्छ अब विश्वासीहरूलाई तपाईँले?
अब के गर्ने, विश्वासीहरूलाई के भन्न चाहन्छु भने मान्छेहरू भन्छ नि प्रभुले दिनुहुन्छ, गर्नु पर्यो नि, दिनुहुन्छ मात्रै भनेर हुँदैन, गर्नु पनि पर्यो नि त।
अँ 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 हो
आफूले नगरेर प्रभुले दिनुहुन्छ खाउला मात्रै भनेर हुन्छ र भने म त्यसै भन्छु सबैलाई।
अँ अँ सुसमाचार सुनाउन पनि जोसिलो भएको छैनन् आजकलका मान्छेहरू।
छैन छैन, अहिलेको कहाँको जोसिलो हुनु, अहिलेको मान्छेहरू छैनन् पहिला जस्तो।
हजुर। ल है आमाले के भन्दै हुनुहुन्छ सुन्नु है साथी हो।
पहिलाको जस्तो
आमाले एक समयमा उहाँ एकजना उहाँ सुसमाचार सुनाउने व्यक्तिलाई प्रार्थना गर्ने व्यक्ति, उहाँलाई बोक्सी भन्ने मान्छे अब अन्तमा गएर आफै पास्टर भएका छन्, विश्वासी भएका छन् र उहाँसँग सरी पनि मागिसकेका छन्।
पास्टर भएका छन्, सरी पनि मागिसकेका छन्, मसँग सरी माग्न नै आइसकेका छन्।
रुवाबासी भयो कि भएन त्यति बेला?
हजुर मलाई चाहिँ रुन मन लाग्यो, ऊ रोएन, मलाई चाहिँ कस्तो रुन मन लाग्यो कि।
रुवाबासी चाहिँ कतिको भयो त्यति? ऊ चाहिँ रोएन? अँ अहिले भेटघाट हुन्छ कि हुँदैन उसँग?
अब के के नआउनु नि, सासू भन्नुहुन्छ आउनुहुन्छ
ए के बिहे गरेछ अहिले तपाईँको छोरी बिहे गरे हो क्या उहाँले?
होइन,
सासू चाहिँ किन भयो?
त्यो छोरी भनेको अनि श्रीमतीलाई छोरी भने अनि सासू भने त्यस्तो।
अँ ए ल ठिक छ, तपाईँसँग सासूको नाता गाउनु भएको छ उहाँले। ल ठिक हो, ल एकदम धन्यवाद छ हजुरको गवाई लिन पाइयो।
ल
आज परमेश्वरले आज आमा र मेरो भेट गराउनु भयो। आजभन्दा 5 वर्ष अगाडिदेखि 3 वर्ष अगाडिदेखि उहाँ गवाई लिने इच्छा थियो, आज उहाँको गवाई लियो र तपाईँको माझ हाल्न पाउँ दर्शकवृन्द हामी निकै खुसी छौँ। अहिले यसो एउटा दृश्य हेरौँ यहाँ यी, ल हेर्नुहोस् है, चर्च र मिसन सेन्टरको दृश्य अलिकति हामी साइडबाट मात्र देखाउँदैछौँ, पुरै देखाउँदै छैनौँ किनभने यसलाई पनि तपाईँ र मैले जोगाउनु पर्छ।
सहज हेरौँ अब।
ल आमा धन्यवाद है त।
लो यहाँ चर्चमा बसेको फोटो खिच्नु न एउटा।
ल ल
खै खै ए मेरो सम्पत्तिहरू यहाँ छ।
अँ
है ल।
ल आमाको सम्पत्तिको अगाडि खिचिदिनु पर्यो।